Hello, good morning everyone, नमस्कार तपाईहरु सम्पूर्णलाई। आज फेरि पनि मेरो न्यू भिडियोमा तपाईहरुलाई welcome छ। आज हामी खनेवास गाउँपालिकाको एउटै मात्र तातो पानी जुन खनेवास वार्ड नम्बर 2 झार्लाङको बेसीमा रहेको छ, आँखो खोलाको तिरैमा पर्दछ। र स्पेसल्ली म मेरो साथीहरू तपाईहरु सम्पूर्णलाई विशेष धन्यवाद दिन्छु। मैले त्यति बोल्न पनि जान्दिनँ र भिडियोहरू पनि राम्रोसँग बनाएन, तैपनि तपाईहरुले माया गरिराख्नु भएको छ, हेरिदिनु भएको छ, तपाईहरुलाई धन्यवाद दिन्छु। यसरी नै माया गरिदिनु होला र हाम्रो गाउँको भिडियोहरूलाई, हाम्रो ठाउँहरूलाई, हाम्रो भनौँ प्रोडक्सन सबै किसिमलाई, सबै किसिमको हाम्रो उत्पादनहरू प्रमोट होस्, हाम्रो ठाउँहरू अनि हाम्रो पर्यटकीय ठाउँहरू प्रमोट होस् भन्ने मेरो चाहना छ। आज चाहिँ विशेष गरी तातो पानी पर्यटकीय स्थल है, अहिलेसम्म गुमनाम रहेको, इङ्ग्लिसमा एउटा टर्म भनिन्छ नि केप्ट सेक्रेट है, अहिलेसम्म गोप्य पर्यटकीय ठाउँ, गोप्य एकदम प्रख्यात ठाउँ चाहिँ प्रख्यात हुन बाँकी गोप्य तातो पानी चाहिँ हामी जाँदैछौँ फेरि पनि। खनेवास गाउँपालिका वडा नम्बर 2 मा रहेको यस तातो पानीमा सदरमुकाम धादिङ बेसीदेखि करिब 3-4 घण्टाको गाडी यात्रापछि पुग्न सकिन्छ। एकै दिनमा आउने र जाने गर्न सकिने यस तातो पानीमा वर्षेनी विभिन्न ठाउँका नेपालभरिका मानिसहरू आउने गर्दछन्। सायद छोटो दूरीको कारणले गर्दाखेरि सबै ठाउँका मानिसहरू यस ठाउँमा आउने गर्छ। विशेष गरिकन विभिन्न ठाउँमा उपचार गरेर पनि निको नभएका, छाला सम्बन्धी रोग भएका, नसा सम्बन्धी रोग भएका र अन्य हाड जोर्नी तथा बाथ रोगका बिरामीहरू प्राय यस तातो पानीमा स्नान गर्न आउने गर्दछ। नजिकको तीर्थ हेला भने जस्तै आफ्नै ठाउँमा रहेको एउटा राम्रो पर्यटक स्थललाई चिन्न नसक्दा यहाँका स्थानीय बासिन्दाहरूले केही हेलचेक्राइ गरेको जस्तो पनि देखिन्छ। खनेवास गाउँपालिकामा रहेको पर्यटकीय स्थलहरूमध्ये तातो पानी पनि एउटा हो, जुन प्रचार प्रसारको अभावले अहिलेसम्म गुमनाम रहेको छ। हामीले आफूलाई चाहिने साबुन बिर्सिएको हुनाले हामीले साबुन खरिद गरेर फेरि पनि हामी आफ्नो बाटो लाग्यौँ। ओके, यो चाहिँ डुन्डुरे ब्रिज है। पहिला यो यस्तो पक्की थिएन, सानो पुल थियो। अहिले चाहिँ हामी डुन्डुरे पुलमा आइसकेका छौँ। ओके, यो चाहिँ पार्किङ एरिया हो। हामी यहीँनिर सवारीलाई चाहिँ पार्किङ गरी तातो पानीतिर जाँदैछौँ। अब चाहिँ यहाँदेखि ठ्याक्कै 15 मिनट जति पैदल यात्रा गर्नुपर्छ। यो चाहिँ लोकेसन कहाँनिर रहेको छ भने साथीहरू, खनेवास वडा नम्बर 3 को डुन्डुरेको यो मेन रोडबाट यता छुटेर डुन्डुरेको पुल क्रस गरेपछि अनि यहाँ पैदल यात्रा यताबाट सुरु हुन्छ साथीहरू। ठ्याक्क 15 मिनट हिँड्नुपर्ने हुन्छ। अब तातो पानीको धेरैवटा फाइदाहरू छन् साथीहरू, मैले भनिराख्नु पर्दैन है। यसले चाहिँ तातो पानीले छाला सम्बन्धी विभिन्न रोगहरू निको पार्छ। ओके साथीहरू, तपाईँहरूको यदि छाला सम्बन्धी कुनै रोगहरू कुनै पनि औषधिले अनि निको हुन सकेको छैन भने प्लिज एकचोटि तातो पानीमा भिजिट गर्न सक्नुहुन्छ साथीहरू। कुनै पनि पैसा पर्दैन तातो पानीमा बाथिङ गर्नलाई, अनि शुल्क लाग्दैन हाम्रो यो तातो पानीमा आउँदाखेरि। बाफरे, बाटो त पुरै भिड, ठाडै भिड रहेछ। भिड मुनिको यो राम्रो बाटो। ओके, अब तपाईँहरू देख्न सक्नुहुन्छ हामी पुग्न लागेका छौँ। यही हो, अब नजिकै छ। सो देशको विभिन्न ठाउँबाट यो तातो पानीमा आइराख्नु भएको छ। यहाँ नुहाउनलाई आफ्नो शरीरको विभिन्न रोगहरू निको हुन्छ भन्ने विश्वासले प्रार्थनासहित यहाँ धेरै जस्तो ठाउँबाट आइराख्नु भएको छ मानिसहरू। ओके, एक्ज्याक्टली अब तातो पानी कहाँनिर छ त भनेर म देखाउन चाहन्छु साथीहरू। यो चाहिँ दुईवटा छ, एउटा चाहिँ पोखरीको रूपमा नुहाउन सकिन्छ साथीहरू। पोखरी बनाएर मजाले बाथिङ गर्न सक्नुहुन्छ। हामी अहिले पोखरी हेर्न गइरहेका छौँ साथीहरू। पोखरी हेर्न सक्नुहुन्छ यहाँ। ओके गाइज, यो चाहिँ यहाँ चाहिँ तपाईँले पोखरी बनाएर एकदम बाथिङ गर्न सक्नुहुन्छ, तातो पानीको आनन्द लिन सक्नुहुन्छ साथीहरू। यो चाहिँ यहाँबाट थुन्ने गरिन्छ। तपाईँहरू नुहाउने बेलामा चट्ट लाएर यहाँ यसरी थुनेर चाहिँ भित्रपट्टि ताल बनाउन सक्नुहुन्छ। अनि तपाईँ नुहाइसकेपछि यो मैलोहरू बाहिर जाओस् भन्नलाई चाहिँ यो फेरि खोलेर फाल्नुपर्ने हुन्छ। ओके, यो अहिलेलाई चाहिँ यतिकै जम्मा भइराखोस् ताकि अर्को मान्छे आउँदाखेरि सजिलो होस् है। अब यहाँ चाहिँ भक्तालुजनहरूले आउने मानिसहरूले सरसफाइ गरिदिनु पर्ने हुन्छ। जथाभावी नुहाइसकेपछि तपाईँले फोहोर गर्न पाउनुहुन्न, किनभने यो चाहिँ वान टाइमलाई मात्रै होइन है, सधैँभरिको लागि। पछि आउने पुस्ता पिँढीहरूले पनि यसको फाइदा लिनुपर्ने हुन्छ। सो ओके, यो माथिको बाटो चाहिँ पोखरीमा बाथिङ गर्नलाई हो। यो तलपट्टिको बाटो चाहिँ धारा छ, त्यहाँनिर नुहाउने धारा छ।
साथीहरू। यो चाहिँ एकदमै तपाईँ बिदा मनाउन अनि पिकनिक आउन अनि साथीहरूसँग घुमफिर आउनलाई एकदम आनन्दको ठाउँ छ। अनि फिसिङ गर्न आउन सक्नुहुन्छ यो ठाउँमा, एकदमै असला माछा पाइन्छ। यो चाहिँ यो नदीको नाम चाहिँ आँखो खोला हो।
ओके, तातो पानी चाहिँ यही हो साथीहरू। यहाँ जम्मा तीनवटा धाराहरू रहेका छन्।
ओके, तातो पानी चाहिँ यही हो साथीहरू।
एउटा बालकहरूलाई नुहाउनलाई, दुईटा चाहिँ ठुल्ठुलो मान्छेहरूलाई नुहाउनको लागि भनेर जम्मा तीनवटा धारा बनाइएको छ।
ल, यो चाहिँ एकदम तातो छ, यो मनतातो छ।
बालमैत्री एउटा सानो धारा पनि बनाइएको छ। प्रत्येक तातो पानीमा स्नान गर्न आउने हरेकले यसरी यस तातो पानीलाई एकदमै सरसफाइ राख्नुपर्ने हुन्छ। यसबाट फाइदा लिइसकेपछि, नुहाइसकेपछि जथाभावी वरिपरि अनेक किसिमको फोहोर गरेको पनि हामीले पाइयो। त्यसकारण जति सकिन्छ तपाईँले यस तातो पानीमा स्नान गरेर सरसफाइ पनि गरिदिनुहोला। सुन्दरताको बयान सँगसँगै हामी दाजुभाइले यस तातो पानीलाई आज सरसफाइ गरेर जाने निर्णय गरेका छौँ। त्यसकारण हामीले सरसफाइ गर्न जुटिराखेका छौँ यति बेला। यो चाहिँ हाम्रो यस तातो पानी स्नानबाट ढाड दुख्ने समस्या अनि छालाको चिलाउने समस्याहरू निको भएको अनुभव गरेका छौँ। त्यसकारण हामीले यो चाहिँ सेकेन्ड टाइम भिजिट हो हाम्रो।
ल अब चाहिँ सुन्दर भएको छ यो ठाउँ। सुन्दरताको बयान सँगसँगै यसरी हाम्रो पवित्र स्थललाई, यो राम्रो ठाउँलाई यसरी नै सधैँ सबैजनाले राम्रो बनाइराख्नुपर्ने हुन्छ। सुन्दरताको बयान गरेर जाने मात्रै होइन, यहाँ आउने सबैजनाले यसरी नै सफा गर्नुपर्ने हुन्छ, ताकि यो चाहिँ सधैँभरि सुन्दर नै भइराखोस्, ताकि नाम मात्रको सुन्दरता होइन।
सम्पूर्णमा स्वागत तथा नमस्ते भन्न चाहे। यो खनेवास 2मा अवस्थित यो तातो पानी लामो घर तल आगो खोलाको अलिकति माथि रहेको स्थानमा सबैजना आफ्नो यहाँ आएर नुहाउन सक्नुहुन्छ, आफूलाई आनन्द मनोरञ्जन लिन सक्नुहुन्छ। जसरी आफूलाई आनन्द र मनोरञ्जन शरीर सफा सफा भएर जानुहुन्छ नुहाए पश्चात स्नान पश्चात यो स्थललाई पनि फर्किने क्रममा चाहिँ सरसफाइ गरेर मात्रै जानु भनेर मेरो सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। एक घन्टा 8 बजी आउँदा 9 बज्ने।
एक घन्टा हजुर। ओके साथीहरू, अब चाहिँ हामी स्नानपछि आफ्नै जन्मभूमितिर, आफ्नै घरतिर जाँदैछौँ साथीहरू। तपाईँ पनि आउन सक्नुहुन्छ, यो धेरै टाढा छैन। धादिङ बेसीबाट 2-3 घन्टापछि आइपुग्न सक्नुहुन्छ बाइकमा अथवा गाडीमा। र धादिङ जिल्लाको एउटै मात्र नजिक रहेको तातोपानी भनेको यही खनिवास वार्ड नम्बर 2 चारलाङमा रहेको तातोपानी हो। त्यसकारण सबैलाई welcome भन्न चाहन्छु। यहाँ स्नान गरेर आफ्नो वर्षौँदेखिको धेरै पुरानो छाला सम्बन्धी रोगहरू अनि अन्य नसा सम्बन्धी रोग, मुटु प्रेसरको रोगहरूमा लाभ लिन सक्नुहुन्छ भन्दै thank you so much भन्न चाहन्छु यति बेलासम्म मेरो भिडियोलाई हेरिदिनु भएको लागि। यदि तपाईँलाई साँच्चै मनपर्छ भने भिडियोलाई लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब गर्न सक्नुहुन्छ। अहिलेसम्म तपाईँ सबैजनाले मलाई माया गरिराख्नु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैजनालाई माया गरिदिनु भएको लागि। र फेरि पनि यस्ता यस्तै भिडियो आओस् भन्नको लागि सब्सक्राइब गरिकन मलाई सपोर्ट गर्न सक्नुहुन्छ। र अर्को भिडियो नआउन्जेलसम्मको लागि तपाईँहरू सम्पूर्णलाई अनि मस्त, व्यस्त अनि स्वस्थ रहनुहोस् भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। धन्यवाद। Bye bye, see you. के म सर, के म ए मौसम अब के ल अब हामी जाँदैछौँ घरतिर।
Bye.
Yeah.